किन फोन गर्ने रातभरि भनेर एक दिन मलाई नि यहाँ तपाईँको होइन सामान्य फोन गर्ने मलाई नि ल्याएन फोन सुनौँ भन्दाखेरि त्यसले फोन मलाई नदिने, त्यहाँ तपाईँको उता ढिका गएर फोन गर्ने, त्यहाँ तपाईँ कहाँ आउनुहुन्छ भनेर खाना खाऊ भन्दाखेरि अँ म म्यासी खाने भने जति रात पनि कुरेर बस्ने कि पैसा ल्याएर दिँदा नि तपाईँको लु पैसा दिइन अरे, यसले पैसा दिएन भन्ने, तपाईँको लु त्यो उहाँ बिउको बाउनको हेर्नुहोस् मैले एक पैसा बुझेको उहीँ गएर पुरा पैसा बुझेर आएको, कसरी ससुराली जाने भन्ने त्यसले नि सोध्ने हो कि यसले भन्न पर्ने। लाटो भए पनि जस्तो नि अब आइसकेपछि त्यसलाई छोड्न हामी त्यसले जस्तो भए पनि छोरछोरी बुढो जस्तो नि कुरेर बस्नुपर्छ भनेर त्यसले सोचेन क्या। अब एकचोटि दुःख पाइयो, अब म यो अब एकचोटि दुःख पाएपछि म यो घर छोडेन, यो घर छोडेन म अन्त बित्तिकै जान्न भनेर त्यसले मलाई भन्न पर्ने।
दाइ नमस्कार। दाइ हजुरको नाम चाहिँ
मेरो हमबहादुर हेर्नुहोस्, हमबहादुर।
के चाहिँ नाम? हमबहादुर हो।
हजुर हजुर हजुर
तपाईँको दुईवटा छोराछोरी होइन? खासमा चाहिँ तपाईँको घरमा एकदमै दुःखद घटना घट्यो भनेर खबर पाइसके पछाडि चाहिँ हामी काठमाडौँबाट आएछौँ दाइ। खासमा के रहेछ त, के हो खास भनेर हाम्रो दर्शकहरूलाई भनिदिनु पर्यो तपाईँले। के भएको दाइ तपाईँको घरमा खासमा?
हजुर हजुर। यार मैले फोन होइन किन फोन गर्ने रातभरि भनेर एक दिन मलाई नि यहाँ तपाईँको होइन सामान्य फोन गर्ने मलाई नि ल्याएन फोन सुनौँ भन्दाखेरि त्यसले फोन मलाई नदिने, त्यहाँ तपाईँको उता ढिका गएर फोन गर्ने, त्यहाँ तपाईँ कहाँ आउनुहुन्छ भनेर, त्यहाँदेखि मैले त्यहाँ त म यहाँ छु भने त्यसले फेरि कहाँ छस् भने फेरि तपाईँ कहाँ आउनुहुन्छ भने मैले ओहो यसको यसलाई रात दिन फोन गऱ्यो भने यसको यिनीहरूको चालीमाली मैले थाहा।
ए भनेपछि तिनीहरू पहिल्यैदेखि नै फोनमा कुराकानी गर्थे?
हजुर अँ हजुर पहिल्यैदेखि त्यो लभ जस्तो रहेछ कि, लभ गरे जस्तो चाहिँ।
कुराकानी गर्थे फोनमा चाहिँ?
हजुर अँ त्यसको लभ गरेर रहेछ। त्यहाँबाट मैले अब के अब चामल अब त्यति अब होइन जान्छ त्यो छोरालाई पठाएर त्यसले जान सक्ने के चामल बोकेर हिँड्छ छोरा भनेर त्यसले चामल बोकेर आउनु पर्ने, त्यहाँ छोरालाई चामल बोकाएर अहिले आउँछु भने अहिले आउँछु भने मान्छे घर पत्ता छैन। अब थाहा भए पो ल अब छोराछोरीले 4 बजे निस्केर दिउँसो बेलुकी 4 बजे कपडा धोइदिएर म तल घर आउँछु भनेर छोराछोरीले नभनिकन 4 बजे निस्केको मान्छे पत्तै छैन ल।
हेर्नुहोस् त दर्शकबिन, यी साना भाइ बहिनी बालबच्चा बिचरा
यिनीहरू कति कति त्यसलाई कति सरप लाग्ला छोराछोरीको।
आमा कहिले आउँछ भनेर कुरेर बसिरहेछन् अहिले पनि।
तपाईँको खान्छ होइन कि खाना खाऊ भन्दाखेरि अँ म म्यासी खाने भने जति रात पनि कुरेर बस्ने कि तपाईँको खानै नखाने। अहिले त्यस्ता झन् पहिला कुरेको मान्छे होइन, त्यस्ता कुरेर भएपछि त अहिले झन् त्यो जस्तो खाना नि खाएको छैनन्, दिनरात रोएको पनि मैले टोपेको छु हेर्नुहोस्। अब यिनीहरू हुँदाखेरि आफ्नो न दिनमा सुत्नु छ न खानु छ, म भोकमा सुत्नु छ। अब दिनभरि काममा जान्छु भने बेलुका थाकेर आउँछु हेर्नुहोस्, के गर्ने अब यही छोरछोरीले पकाइदिन्छन्, अब पकाएर खानु दिन्छन्, अब के गर्नु। अब यिनीहरूलाई मैले बिहान अब त्यो दिन्छन्, अब खाजा बनाउने मेसो छैन, मैले खाजा खानु भएन हेर्नुहोस्, कहिले पैसा दिन्छु खाजा छैन भन्छन् छोराछोरीले, अब कहिले पैसा दिन्छु पैसा लगाएर खाजा खान्छ, हुँदाखेरि पैसा दिन्छु, अब नहुँदाखेरि के गर्छ त खाना पकाएर राख्ने, 1 बजे आएर खाना खाएर जाऊ भन्छु मैले। के गरौँ हेर्नुहोस् यस्तो बिचली पारेर त्यो छोराछोरीको कति पाप लाग्ला सरपले, बाटो पाउँदैन त्यो हेर्नुहोस्।
हजुर हजुर। नानु चाहिँ कतिमा पढ्छ तिमी चाहिँ?
4।
चारमा। बाबु चाहिँ कतिमा पढ्छ?
5।
पाँचमा।
अहिले यस्तो जखमी छ, अहिले घर बनाउँदाखेरि म खाने कुरेर खाने हेर्नुहोस्, अहिले मेरो शरीर आधा भएको छ।
म हजुर।
अहिले अब काम गरेर बा कहिले बिमारी भइहाल्ला के होला, छोराछोरी बिमारी होलान्, त्यो छोराछोरीलाई कसरी उठाउने कसरी खुवाउने, आफू बिमारी भइहाल्ला।
खानीमा पुर्याउनु भएको। नानी मम्मीको याद धेरै आउँछ हौ? आउँछ। बाबुलाई आउँछ याद? मम्मी आइदिए हुन्थ्यो फेरि पनि भन्ने लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। बाबुलाई पनि लाग्छ है। जस्तो दाइले त पहिले तपाईँले मतलब शङ्का गरिसक्नु भएको थियो, यिनीहरू बिचमा पहिल्यैदेखि कुराकानी हुन्थ्यो तपाईँ?
होइन मैले फोन गर्दाखेरि फोन गर्दाखेरि सर, फोन गर्दाखेरि यिनीहरूको पलानै त्यस्तै रहेछ, मैले पुरा थाहा भयो।
हजुर। जस्तो हजुर।
फोन गर्दा त थाहा भइहाल्यो नि, यिनीहरूको बाटो फोन गर्दा अब डाँडाघरि गोठा गएर फोन गर्दा त अब कहाँ छ कता तपाईँ कहाँ हुनुहुन्छ त कहाँ छस् भन्दा त अब त रहेछ अब लपै गरे जस्तो लपै गरेको चाहिँ भन्न त पऱ्यो अब।
जस्तो यिनीहरूसँग सँगै तपाईँ दुवैजना हुन्छ नि, सँगै तपाईँले कहिले देख्नुभयो कि देख्नु भएन दाइ?
हजुर कहाँ देख्ने मैले हेर्नु देखिएन।
देख्नु भएन।
हजुर देखिएन।
हजुर।
अब मैले हेर्नुहोस् अब निस्केर गएको नि मलाई, निस्केर गएको नि मलाई भनेर जान्ने होइन, मलाई भन्न नि भनेन, तर हिँड्न मन लागेपछि नसोचेको हिँड्ने क्या, आफ्नो आफ्नो तिरले हिँड्ने क्या। तर मैले के भन्थेँ अब राति बेला होइन सबैको व्यवहार हुन्छ, सबै व्यवहार हुन्छ, मैले एकनास राति आउन्न, राति एकनासै सधैँ जस्तो एकनास हुन्न र रातिमा अब बेला रिन्छ घर गएर बरु बाहिर दिनमा जा, बरु रातमा रात नपार भाइ, अब सधैँ एकनासै हुन्न।
हुँदैन।
ऋण सबै छ, व्यापार सबैको छ, ऋण छ भने तँ दिनमा जा, तँ घरमा चारमा राति बेला राति नै घरमा आइज भनेर मैले कति सम्झाएको छु कि भन्दाखेरि ए मलाई के खाँचो तँलाई के खाँचो पर्छ भन्छ ल्याएर सम्झाउँदाखेरि भन्दाखेरि अब झन् कहिले लौरो ल्याएर आउँछ, कहिले पिट्न आउँछ, मलाई त कुरै गर्न हुन्न त्यो।
ऋणको कुरा गरेर खासमा चाहिँ के गर्दा लगाएको थियो ऋण दाइ?
अँ यो तपाईँको यो घर सर घर बनायो अहिले, घर सर बनाउँदा गर्दाखेरि ऋण लाग्यो।
हजुर, ऋण लगाएको थियो।
हजुर
जस्तो ती दुई हजुर,
होइन ऋण लाग्छ, हेर्नुहोस् सर, ऋण लाग्छ, त्यो ऋण लाग्छ भनेर जहाँ अर्कोतिर जाने त्यहाँदेखि त्यसलाई सोसात नगर्ने। ऋण त सबैको छ नि, हेर्नुहोस् ऋण त हजुरको पनि छ होइन, हाम्रो पनि छ होइन, त्यो ऋण त छ नि सबैको। त्यो ऋण छ भने त्यसले ऋण छ भने त्यो राति हिँड्ने, त्यसको घर बास नहुने।
जस्तो मैले सुन्नमा आएको चाहिँ एक्लै हुँदा पनि ससुरा जुन भनाउँदा हुनु छन् नि, उनी चाहिँ यहाँ आउँथे अरे, घरमा पटक पटक आइरहेको थियो अरे, आउँथे।
हजुर हजुर अँ आउँछ आउँछ आउँछ। त्यहाँ यहाँ आएर मैले यहाँ आएर हिसी गर्ने के गर्ने, यहाँ त्यो बुहारीसित के के कुरा गरेको भनेर मैले थर्काउँथेँ क्या।
ए
एक दिन यहाँ आउनु, एक दिन आएको थियो, मैले यहाँ घर यहाँ आफ्नै घर थियो नि, यहाँको यहाँ डोली टिक्नु पाएन भनिदिएको मैले एक दिन थर्काएँ।
भनेपछि त्यो बुहारीलाई चाहिँ मतलब नराम्रो तरिकाले कुरा गर्ने होइन, त्यस्तो व्यवहार गर्ने चाहिँ तपाईँको अगाडि गर्थे तिनले चाहिँ।
हजुर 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 त्यस्तो गर्ने। पढ्न पछाडिका फेरि मलाई यस्तो छ, यति ऋण काटेँ, यति निकालेँ, अह तपाईँको अस्ति यत्रो ऋण काटेर गएर ल्याएर मलाई पत्ता छैन।
नानु
अब साहुले मलाई भन्छन्, मैले त होइन त, मैले अब मलाई थाहा भए त मलाई सोचेर हिँड्थ्यो, मलाई त्यस चाहिँ ऋण अब कहाँ काटेको के हो मलाई पत्ता छैन भन्दैछ।
भनेपछि उनले ल्याएको ऋण कति ल्याइन् होइन, कति जति ल्याइन् भन्ने कुरा छ।
हजुर कति तपाईँको त यहाँ त सबैको पैसा निकाल्दै हिँड्दै गएछ नि यहाँ पैसा त तपाईँको गर्ने भने त यहाँ त हिसाब गर्ने भने त कति हो कति होइन।
भनेपछि सबैको पैसा जति लगेर चाहिँ
हजुर यहाँ सबैले अब त्यो गएपछि अस्ति मलाई सबै साहु भएर सबैको तिर्नुपर्छ भन्ने कुरो थियो, मैले तिर्ने हेर्नुहोस्, मैले खाएको नि निकालेको होइन, जुन जसले निकालेको त्यही जाने, मलाई पैसा छैन, मलाई थाहा छैन भनेर लगाइदिएछ।
सबैजना यहाँ आए।
के गर्ने, आफ्नो ऋण तिर्ने आफ्नो हुन नि पऱ्यो, आफ्नो जागिर छैन के छैन। दिनभरि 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 दाउरा कहिले दाउरा काटिन्छ, कहिले जाँदा ढुङ्गा फोरिन्छ, त्यस्तो गरेर ल्याएर तपाईँको अझ पैसा ल्याएर दिँदा नि तपाईँको लु पैसा दिइनछ रे, यसले पैसा दिएन भन्ने, तपाईँको लु त्यो उहाँ बिउको बाउनको हेर्नुहोस्, मैले एक पैसा बुझेको छैन, उहीँ गएर पुरा पैसा बुझेर आएको त्यसलाई।
जस्तो तपाईँले जस्तो साहुहरू छ नि, जोसँग पैसा लिन् नि ती साहुहरू चाहिँ तपाईँसँग आएर अहिले पैसा चाहियो भनेर भनिरहेका छन् होइन?
हजुर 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 अँ हजुर
कति जति रहेछ त तपाईँले बुझ्नु भएन, कति जति रहेछ तपाईँको, कति जति ऋण लगिरहेछ ल्याइरहेछन् त?
त्यो त मलाई अब यति छ भनेर त्यसले भनेन क्या, हेर्नुहोस् त्यसले भन्नै भनेन मलाई, अब यति यति छ, यस्तो यति छ, यति व्यापार छ, मलाई त्यसले नभनिकन हिँड्नु क्या। त्यस्तो मलाई त्यस्तो चाहिँ सल्लाहै छैन क्या, सल्लाह बाटो त्यस्तो बाबुसित जान्छु त, सल्लाह भए यस्तो म जान्थिनँ, मेरो छोरछोरी यत्रो छन्, मलाई कसरी ससुरसित जाने भन्ने त्यसले नि सोध्ने हो कि यसले भन्नुपर्ने हो। मलाई सोच र सल्लाह भए त्यसलाई सोधेर जान्थ्यो, सोध भए किन ऋण निकालेर जान्थ्यो, मलाई किन आउँथ्यो, मलाई पैसाले किन भन्थ्यो, किन त त्यसले भन्नुपर्छ क्या होइन।
खाना पस्यो भन्ने हो कि अहिले?
जस्तो भए नि लाटो भए नि जस्तो नि अब आइसकेपछि त्यसलाई छोड्न हामी त्यसले जस्तो भए नि छोरछोरी बुढो जस्तो भए नि कुरेर बस्नुपर्छ भनेर त्यसले सोचेन क्या हेर्नुहोस्। अब एकचोटि दुःख पाइयो, अब म यो अब एकचोटि दुःख पाएपछि म यो घर छोडेन, यो घर छोडेन म अन्त बित्तिकै जान्न भनेर त्यसले मलाई भन्न पर्ने कि त्यसलाई भनेर मलाई सम्झाउने, त्यसलाई सल्लाह गर्ने हो क्या।
उनी नभनिकन सल्लाह नगरिकन गइन्।
हजुर सल्लाह अब यसै भएँ, अब यसै भएँ, अब यसै हजुर हजुर अब म यसै बिग्रेँ, यसै बिग्रेँ, अब एकचोटि बिग्रेँ म, अब एकचोटि बिग्रेको अब म त्यसो म घरै बस्छु, अब म मेरो जस्तो भए पनि लाटो बुढो भए पनि जस्तो भए पनि त्यसले म टोरेर बस्छु भन्दैन नि त्यसले।
जस्तो दाइ चाहिँ अहिले दाइ कामी राख्नु भएको छ कि जाडोले काम भएको कि तपाईँ रोग पनि छ तपाईँ के रोग? हजुर मैले बुझेँ दाइ। जस्तो तपाईँ दाइ कामी राख्नु भएको छ, तपाईँ केही रोगी पनि हुनुहुन्छ दाइ?
हजुर मैले फेरि अलिक रोगिन्छ अलि यहाँ अलि अलि शरीर अलि
के जाडो पनि भएको छ? तपाईँको मम्मीले भन्नुभएको थियो कि तपाईँ फिजिकल रूपमा पनि अलिकति ऊ हुनुहुन्छ, कमजोरी हुनुहुन्छ भन्नुहुन्थ्यो, के भएको हजुरलाई?
हजुर कमजोर छ कि तपाईँकै खाने माथि पोलतिर खाने तपाईँको पुरा पुरिएर यति माथि देखेको तपाईँको पुरै।
हजुर अब ती भागेका ती दुईजना ससुरा अनि तपाईँको श्रीमती जो बुहारी कहाँ छन् त अहिले?
हजुर हजुर हजुर
तपाईँले थाहा पाउनु भएको छ कहाँ छन् अहिले तिनीहरू? केही थाहा पाउनु भएको छ कहीँबाट?
तपाईँ नि छन् हजुर
यहीँ छन्? कहाँनिर?
नि होला नि
मतलब यहीँ भन्नाले यही गाउँमा छन्
त्यस्तो घर पोलतिर।
भनेपछि त्यो ससुराले चाहिँ लिएर आइसके बुहारी, तिनीहरू सँगै बस्छन् अहिले।
हजुर अस्ति नै हजुर सँगै खै म गएको छैन हेर्नु त्यहाँ, मैले फेरि कस्तो लाग्छ भने त्यसको मुख पनि देखेन हेर्नुहोस्, मैले त्यसको मुख म मेरो माया हुन्थ्यो नि त्यसलाई सोधेर जान्थ्यो हेर्नुहोस्।
तपाईँ त्यस पछाडि भेट्न जानुभयो त्यहाँ? त्यो त हो
अब त अर्को लैसकेपछि म त्यसको मुखै हेर्न चाहन्न क्या हेर्नु छैन।
होइन, तपाईँले उसलाई ल्याउनै पर्छ भन्ने छैन, ल्याउने होइन।
त्यो आफ्नो तपाईँको कुरा हो, तर तपाईँको ऋण कति के कहाँ हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि परेन, एकचोटि भन्नु पऱ्यो कि परेन?
हजुर बुझ्न नि पऱ्यो।
यता बालबालिका।
त्यसको त्यसले ऋण जम्मै पत्ता लगायो, त्यसले कहाँ कहाँ छ त्यसलाई त्यसको छोरालाई सोधेर त्यसलाई पुरा ऋण तिर्नु पऱ्यो क्या। पुरा व्यवहार कति छ त्यहाँ गरेर त्यसलाई पुरा त्यसले यहाँ पुरा ऋण तिरेर त्यसलाई बल्ल लान सक्छ।